नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। एउटा सिम्पल कुराबाट प्रसङ्ग जोड्न चाहन्छु। देशका कुनै पनि नेतालाई एउटा प्रश्न सोध्नुहोस्, तपाईँ आफू बन्न चाहनुहुन्छ कि देश बनाउन चाहनुहुन्छ? आफू बन्न चाहनुहुन्छ कि देश बनाउन चाहनुहुन्छ? 100% देश बनाउन चाहन्छु भन्छन्। यो देशको चिया पसलमा गफ दिने ठुटे नेतादेखि महान नेतासम्मलाई यो देशको औधी माया लाग्छ। मुलुक र जनताका लागि त्यत्रो त्याग गर्न पनि, जस्तो त्याग गर्न पनि तयार छु भन्ने नेताहरू यहाँ फोकको भाउमा चोक चोकमा पाइन्छन्। देशको माया नभएका र जनताको माया नभएका एउटा नेता पनि छैनन् यो देशमा। तर जब पद प्राप्ति हुन्छ त्यसपछि सल्लाहकार, विज्ञ, स्वकीय सचिव नियुक्त गर्नु पर्यो भने आफ्ना आफ्नालाई जागिर खुवाउने ध्याउन्न मात्र हुन्छ। सकेसम्म छोराछोरी, नभए सालासाली, नभए भान्जा भान्जी, भतिजा भतिजी, केही नलागे जिल्लावासी। इतिहासदेखि वर्तमानसम्मका देशका मन्त्री प्रधानमन्त्रीहरूले आफ्नो वरपर राखेका मान्छेहरू हेर्नुहोस्। यो घेराबाट बाहिर निस्केको मन्त्री प्रधानमन्त्री एक त भेटिँदै भेटिँदैनन्, दोस्रो खोज्नु पर्यो भने पनि बरु घुसको थुप्रोमा हराएको सिओ भेटिएला, त्यस्तो मान्छे भेटिँदैन। गफ चाहिँ देश र जनताका लागि रे, व्यवहार चाहिँ आफ्नन्तलाई फर्स्टमै जागिर खुवाउने। आजसम्म यो मुलुकको कुनै पनि मन्त्रीले खुला प्रतिस्पर्धाबाट विज्ञ, सल्लाहकार, पर्सनल सेक्रेटरी नियुक्त गरेको सुन्नुभएको छ? कहिले कसैले गरेको भए पो सुन्नु। कतिपय विषयमा परिवारभन्दा बाहिरकालाई विश्वास गर्न सकिन्न, ठिक छ, तर भएभरका पदमा आफन्त वा कार्यकर्ता भर्ती गर्ने अनि देश र जनताका लागि भनेर गफ चाहिँ किन दिने? प्रायजसो आफ्नो नेताले हावादारीमा, प्राय मान्छेहरू आफ्नो नेताले हावादारी बकमफुसे कुरा गर्दा पनि छाती पिटेर समर्थन गर्ने देख्नुभएको होला नि मानिसहरू। सिंह र पुच्छरको कुरा गरेर जनता हाँसिरहेका हुन्छन्, तर भक्तहरू ज्यान दिएर बचाउ गरिरहेका हुन्छन् नि। कारण थाहा छ? कारण सिम्पल छ। आफ्ना नेताको गलत काम, विचार र व्यवहारको पनि बचाउ गर्न र छाती पिटेर समर्थन गर्नका लागि लागि परेकाहरू नै हो। त्यही दुई चारवटा पदको लोभ गर्ने, कहीँ कतै कहीँ न कतै यसो आफ्नो आफूलाई काहीँ घुसाइदिन्छन् कि भन्ने आशाले चाकडी गर्नेहरू नै हुन्। नेताले सरासर गलत काम गर्दा पनि थप्पडी बजाउनेहरू, आफ्ना नेताको खुलेर विरोध गर्न सक्नेहरू एउटा पनि नभएपछि नेताहरू भैमाना भाँडामा भइ नै हाल्छन्। विरोध आफ्नो नेताको गराउन, आफ्ना नेतालाई सपार्नतिर लगाउन अनि पो त्यो नेतालाई डर हुन्छ। मैले गलत बोले भने सबैभन्दा पहिला मेरै कार्यकर्ताले हप्काउँछन्, गाली गर्छन्, आलोचना गर्छन् भन्ने डर आज कुन दलको कुन नेतालाई छ? सोच्नै पर्दैन, छैन, कसैसँग पनि छैन। जे बोले पनि आँखा बन्द गरेर समर्थन गर्ने भक्तहरूको हुल बोकेको कुनै पनि नेताले यो देश र जनताका लागि भनेर गफ नदिए हुन्छ। परिवार इष्टमित्रलाई जागिर दिने भन्दा ठुलो हैसियत र क्षमता नभएको नेताले देश बदल्ने रे। कतिलाई कति वर्ष कति कुरामा पत्याउनु? यदि सारा नेता राजनीतिक दललाई देशकै चिन्ता हो भने आपसी कोअर्डिनेसन खोइ त? आजसम्म एउटा राजनीतिक दलले सत्ता सम्हाल्दा अर्को दललाई तपाईँको दलसँग सम्बन्ध यो यो क्षमता भएको विज्ञ, जानकार, अनुभवी, योग्य मानिसलाई सिफारिस गरी मुलुकको विकासमा सहयोग गरिदिन अनुरोध गर्दछु भन्ने बेहोराको चिठी लेखेको छ। मेरै छोराछोरी, मेरै सालासाली, मेरै भान्जा भान्जी, मेरै गाउँले, मेरै जिल्लावासी, मेरै पार्टी निकट, जे पनि मेरै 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 मात्र हो। यसरी जे पनि म र मेरै भनेकाले आफ्नै मात्र प्रगति भयो, देशको प्रगति भएन। देशको पीरले सताउँदा सताउँदा बढेको भुँडी पो हो त। सुनेको थिएँ डाक्टर बाबुराम भट्टराई पुनर्निर्माण प्राधिकरणको सीईओ हुन चाहन्थे, प्रमुख कार्यकारी हुन चाहन्थे। देशको प्रधानमन्त्री भइसकेको, इभन अर्थमन्त्री हुँदा केही राम्रो काम गरिसकेका बाबुराम भट्टराईलाई काठमाडौँको सडक चौडा पार्ने लगायतका केही राम्रा कामको क्रेडिट दिन कन्जुस्याई गर्नुहुन्न। सशस्त्र द्वन्द्व लगायत उनको राजनीतिक पृष्ठभूमि र भूमिकाको चर्चालाई यहाँ नजोडौँ, तर यदि देशको पूर्व प्रधानमन्त्री भइसकेको अनुभवी मान्छेले पुनर्निर्माण प्राधिकरणको कार्यकारी हुन खोजेका थिए भने के गलत थियो होला र? एउटा दलको सरकार हुँदा अर्को मान्छे जतिसुकै सक्षम होस् न कसैले राख्दैनन्। हुन त स्वयं बाबुरामको दल नयाँ शक्तिले सत्ता सम्हाले पनि अर्को दलको मान्छेलाई राख्ने साहस बाबुराम स्वयंमा नहोला। आज 3 वर्ष बितिसक्यो, पुनर्निर्माण प्राधिकरणको सीईओ फेरेको फेरै छ, पुनर्निर्माण प्राधिकरणको गति सीईओ जत्रो पनि छैन। आफ्नाहरूको घेरा तोड्न नसक्नेहरूले जतिखेर पनि देश र जनता, देश र जनता भनेको सुन्दा सुन्दा कानै पाक्न लागिसक्यो। बरु यो सिमेन्टी र डन्डीको विज्ञापनले देश बनाउला, तर देश र जनता मात्र भन्ने नेताले बनाउलान् भन्ने आशा रहेन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा लाइभ उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट। आज हामी कुराकानी गर्न गइरहेका छौँ कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्यापछि भएका घटनाक्रमहरूमा भर्खरै गृह मन्त्रालयको विज्ञप्ति प्राप्त भएको छ, निलम्बनको विज्ञप्ति प्राप्त भएको छ। एसपी बिष्ट र इन्सपेक्टर भट्टलाई कारवाही गरिएको सम्बन्धी पत्र हामीलाई भर्खरै प्राप्त भएको छ। गृह मन्त्रालयको एउटा विज्ञप्ति प्राप्त भएको छ जसमा लेखिएको छ, भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाइने निर्णय गरेको बेहोरा जानकारी गराइएको छ। यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। प्रहरी प्रवक्ता, गृह प्रवक्तासँग कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी जनकपुर भन्सारसँग सम्बन्धित विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी वैदेशिक रोजगार विभागसँग सम्बन्धित विषयलाई पनि प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ ठगी गर्ने म्यानपावर कम्पनीलाई कारवाही गरिएको छैन, बरु मिलाउने कोसिसहरू भइरहेको छ। त्यस्तो विषय आजको कार्यक्रममा समावेश गरिरहेका छौँ। र दसैँको बेलामा यात्रा गरेका धेरै दर्शकहरूले कलङ्की नागढुङ्गा सडकका बारेमा फेरि बोल्न छोड्नुभयो त के भयो भनेर सोध्नु भएको छ। हामीले गरेको फलोअपको एउटा रिपोर्ट देखाउँछौँ। हामी सर्वसाधारण मानिस हिँड्ने बाटो र देशका मन्त्रीहरू हिँड्ने बाटो, यो फरक, यो भेदभाव आजको कार्यक्रममा विशेष रिपोर्ट सहित देखाउँछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको छानबिनमा लापरवाही गरेको आरोपमा सरकारले नेपाल प्रहरीका एसपी दिल्लीराज बिष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरेको छ। बिहिबार गृह मन्त्रालयले बिष्ट र भट्टलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नहुने गरी बर्खास्त गर्ने निर्णय गरेको छ। साउन 10 गते साथीको घरमा गएकी निर्मलाको बलात्कारपछि हत्या भएको थियो। बलात्कारपछि हत्याको यो घटनामा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख दिल्लीराज बिष्ट र इन्सपेक्टर भट्टले लापरवाही गरेको छानबिन समितिको ठहर छ। यसअघि दुवैजनासँग लिएको दुईवटा स्पष्टीकरण चित्त नबुझ्दो भएको भन्दै समितिले कारवाहीको सिफारिस गृह मन्त्रालयलाई पठायो र गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा यो कुरा उल्लेख गरिएको छ। र हामी यस विषयमा कुराकानी गर्न सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ। हामीलाई केही समय अगाडि मात्र प्राप्त यो विज्ञप्तिका सन्दर्भमा लिएर र हामीले यतिखेर टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ प्रहरी प्रवक्ता एसएसपी उत्तम राज सुवेदीलाई र त्यो सँगसँगै हामी गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी जो सहसचिव हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। धेरै प्रश्नहरू अब पनि अझै पनि जन्मिएका छन्। के निर्मला बलात्कार हत्याकाण्डको यो प्रकरणलाई बिट मार्न खोजिएको हो, सकियो अथवा सुरु भयो? यतिका धेरै प्रमाणहरू नष्ट गर्नुका पछाडि कारण के? के बर्खास्तीसँगै सबै विषय टुङ्गिने हो अथवा सुरुवात हुने हो? यावत तपाईँका प्रश्नहरूको प्रतिनिधित्व गर्ने कोसिस स्वरूप हामी कुराकानी गर्न गइरहेका छौँ सम्बन्धित निकायसम्म। उत्तमराज सुवेदी प्रहरी प्रवक्ता, जो नवनियुक्त प्रहरी प्रवक्ता हुनुहुन्छ, सबभन्दा पहिला हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसपछि गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीसँग कुराकानी गर्नेछौँ र तपाईँका विभिन्न प्रश्नहरूको प्रतिनिधित्व हामी गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा एसएसपी उत्तम राज सुवेदी प्रहरी प्रवक्ता हामीसँग हुनुहुन्छ। एसएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
हजुर, हामीले भर्खरै विज्ञप्ति प्राप्त गर्यौँ। अब निर्मला पन्त बलात्कार र हत्या प्रकरणकोले लाई प्रहरीले बिट मारेको हो कि सकिएको हो कि यही नै निष्कर्ष हो कि अथवा अन्य केही चिजहरू बाँकी छन्?
धन्यवाद प्रश्नको लागि। यो के हो भने यो अहिले जुन कारबाही गृह मन्त्रालयबाट भएको छ, यो कारबाही चाहिँ तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत जिल्ला प्रहरी कार्यालय इन्चार्ज लगायत इन्सपेक्टर साहबलाई चाहिँ घटना घटिसकेपछि घटनाको अनुसन्धानको सिलसिलामा उनीहरूले चाहिँ गरेको लापरवाही र अनुसन्धानको प्रक्रियामा गर्नुपर्ने न्यूनतम प्रक्रिया पनि पुरा नगरेको भन्ने अभियोगमाथि यो कारवाही भएको छ।
हजुर हजुर हजुर
तर यो भन्दैमा त्यो अनुसन्धान रोकिएको होइन, अनुसन्धान छुट्टै टिमले गरिराखेको छ।
हजुर।
त्यसमा चाहिँ नेपाल प्रहरीका चाहिँ विभिन्न निकायका एक्सपर्टहरू सम्मिलित टिमहरूले चाहिँ अनुसन्धान गरिरहेको छ र दोषीलाई पत्ता लगाएरै छाड्छ। अनुसन्धान घटनाको सत्य तथ्य बाहिर आउने नै छ।
त्यो त अब गृहमन्त्रीले पनि भन्नुभयो यति दिन बाँकी छ, अब केही दिनमै भन्नुभएको छ, काउन्टडाउन चलाए जस्तोहरू भन्नुहुन्छ, आउँदै आएको छैन, 100 दिन पुग्ने लगभग आँटिसक्यो, त्यो त प्रतीक्षा गरौँला, गरि नै रहेका छौँ, हामीसँग त्यो बाहेक अर्को विकल्प छैन। तर प्रमाण नष्ट गर्ने एसपी साहबलाई तपाईँहरूको तर्फबाट यो एउटा सिम्पल प्रश्न सोधिएको छैन कि प्रमाण त कसैलाई बचाउन नै नष्ट गरियो, यसै शोकले रहरले त प्रमाण नष्ट गरिएको होइन, के का लागि प्रमाण नष्ट गरियो भन्ने एउटा सिम्पल क्वेसन हो नि होइन र? कि हामीले बुझ्नमा गल्ती गरिएको हो, यही होइन र प्रश्न त?
प्रश्न सही हो र यस सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ। नेपाल प्रहरीले त्यस सम्बन्धी अनुसन्धान गर्नलाई टिम खटाएको छ र तत्काल अब दोषी देखिएका
सर म कुरा काटेँ, अनुसन्धान जारी छ भन्नुको अर्थ यो प्रश्नको उहाँले जवाफ नदिनु भएको कि यो प्रश्न उहाँलाई सोध्दै नसोधियो कि यो प्रश्नमा म त भन्दिनँ, म चुप्प लाएर बस्छु, मैले किन प्रमाण लुकाएँ भन्ने कुरा म तपाईँहरूलाई किन भनौँ भन्ने शैलीमा उहाँ बस्नुभएको हो कि प्रमाण नष्ट गर्नुभयो भन्ने कुरा प्रमाणित भयो, विभिन्न विज्ञहरूले हेरेर जानेर उहाँलाई निलम्बन समेत गरियो, उहाँले प्रमाण नष्ट गरेकै हो, यो ठहर भइसक्यो, कारवाहीमा पर्नुभयो। प्रमाण नष्ट किन गर्नुभएको हो? कसैलाई बचाउन त गर्नुभएको हो, कसलाई? आफूलाई, आफूसँग सम्बन्धित वरपरका मान्छेलाई अथवा ठुला ठुला भनेका बहुत ठुला भनिएका मान्छेलाई हो कि कसलाई बचाउन खोज्नु भएको हो भनेर सोधिएन? यही मेरो प्रश्न।
यसरी भन्नुभन्दा पनि उहाँहरूलाई कारवाही भएको चाहिँ अनुसन्धानमा लापरवाही भयो भन्ने हिसाबले गरिएको र त्यसमा लापरवाही किन गरियो भन्ने कुराको सन्तोषजनक जवाफ दिन नसकेको हिसाबले चाहिँ कारवाही प्रक्रिया अगाडि बढेको हो।
हजुर हजुर हजुर।
त्यसैले थप अनुसन्धान क्लियर कुरा के हो, वास्तविकता के हो भनेर छानबिन भइरहेको छ। जरुर त्यसको चाहिँ नेपाल प्रहरीले पत्ता लगाएर सार्वजनिक गर्नेछ।
अब हुन त यो गृहसँग सम्बन्धित पनि हुन सक्ला, तपाईँसँग सम्बन्धित पनि हुन सक्ला। एउटा गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा के भनिएको छ भने यो नियमावलीको नियम यति यति बमोजिम भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी भनिएको छ। मतलब अदालतबाट क्लिन चिट लिएर अथवा उहाँको नदेखियो भने उहाँले अब गर्न सक्नुहुन्छ भन्ने नै अर्थ हो नि। यस्तो यो कुनै टाइप गर्दा मिस्टेक टाइपको त होइन नि यो।
यहाँ प्रहरी नियमावलीको व्यवस्था बमोजिम नै यो कारवाही भएको छ। कारवाही भइसकेपछि अदालत जाने बाटो त जस्तो सुकै कारवाही हुँदा पनि जसलाई कारवाही भएको छ उहाँलाई चाहिँ त्यो अधिकारै हो अदालतमा जाने।
हजुर
तर अब दोषी प्रमाणित भइसकेको कुरा, प्रमाणले जुटाएको कुराहरूलाई अदालतले पनि तिनै कुराहरू चाहिँ सम्मानित अदालतबाट पनि छानबिन हुन्छ।
हजुर।
त्यसैले यो निर्णय अन्यथा भएको होइन।
तपाईँले भन्नुभएको छ, तपाईँभन्दा अगाडिका प्रवक्ताज्यूसँग पनि हामीले कुराकानी गरेकै हौँ, यो दोषी पत्ता लाग्छ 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 भनेर बहुत धेरै आशा देखाए जस्तो भयो। भन्नुपर्ने भएर भन्नुभएको हो कि यो पत्ता लाग्ने आशा लाग्ने सम्भावना नभएर पनि तैपनि केही उपाय छैन भन्नु बाहेक हामीसँग चोइस छैन, सङ्गठन यति बदनाम भइसक्यो भन्नका लागि भनिएको हो कि साँच्चै नै पत्ता लाग्छ? अलिकति जान्न मन लागेको छ।
त्यो पक्कै हो। नेपाल प्रहरीको इतिहास हेर्ने हो भने जस्ता सुकै घटनाहरूको पनि अनुसन्धान, सफल अनुसन्धान गरेर दोषीलाई कानुनको कठघरामा उभ्याएको इतिहास छ।
हजुर,
यो इतिहासलाई नेपाल प्रहरीले मेटाउन सक्दैन, चाहँदैन र गर्नु पनि हुँदैन। त्यसैले यो घटनाको पनि जरुर सफल अनुसन्धान भएर दोषीलाई कानुनको कठघरामा नेपाल प्रहरीले उभ्याउँछ।
त्यही त। अनि सम्बद्ध व्यक्तिहरूले, जिम्मेवार व्यक्तिहरूले, उच्च पदस्थ अधिकारीहरूले केही दिनमै पत्ता लाग्छ, केही दिनमै पत्ता लाग्छ, केही दिनमै पत्ता लाग्छ भन्नुको साटो बुझेर मात्र बोलिदिए हुन्थ्यो नि। केही दिन भने त एक हप्ता पनि होइन नि, केही दिनको व्याख्याभित्र कति दिन पर्छ तपाईँको विचारमा? अथवा यो सबै प्रश्नहरू आम सर्वसाधारणको मनको प्रश्नलाई मैले प्रतिनिधित्व गरेको हुँ है प्रवक्ताज्यू, यसलाई यहाँले अन्यथा नलिनु होला। त्यो कति समय लाग्ला, एउटा हुन्छ नि अन्दाज, त्यसको अन्दाजी।
अन्यथा लिने त कुरै भएन। अब हामीलाई नेपाल प्रहरीलाई त जति सको चाँडो, चाँडोभन्दा चाँडो यो अनुसन्धान गरेर दोषीलाई कानुनको कठघरा उभ्याउने जुनसुकै केसमा पनि हामी लाग्छौँ भने यस्तो जघन्य अपराधमा त झन् हामीलाई लागिरहेका हुन्छौँ।
हजुर,
कहिलेकाहीँ अनुसन्धान गर्दा गर्दै पनि केही समय लाग्नु त्यति अस्वाभाविक होइन, तर पनि हामी त्यसलाई जति सको चाँडो गर्ने एकदम हिसाबले चाहिँ सबै हिसाबले काम गरिरहेका छौँ।
म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी नियमित फलोअपमा रहन्छौँ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। र यो सँगसँगै हामीले थप हाम्रा प्रश्नहरू छन्, सायद गृह मन्त्रालयसँग सम्बन्धित रहन्छ होला। हामीले कोसिस गरेका छौँ, गरिरहेका छौँ प्रवक्ता रामकृष्ण सुवेदीसँग कुराकानी गर्ने, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन र हाम्रो प्रश्न यही नै रहेको छ, आम सर्वसाधारणको पनि यही नै रहेको छ, केही न केही कारण त हुन सक्दछ कि प्रमाणहरू नष्ट गरियो। प्रमाण नष्ट गरेको ठहर त अनुसन्धानकर्ताहरूले गरिसकेका छन्, प्रतिवेदन बुझाइसकेका छन्, अब त कारवाही पनि भइसकेको छ। यद्यपि अदालतले यसलाई अदालत जाने सुविधा सबैलाई रहन्छ नै रहन्छ। विविध कारणहरू देखाएर एउटा ठुलै आयोग र धेरै विज्ञहरूले दिएको प्रतिवेदनका आधारमा नै बर्खास्त गरिएको निर्णय आएको हो, हुनुपर्दछ। तर कसै न कसैलाई बचाउनका लागि त यी प्रमाणहरू नष्ट गरिएका होलान् नि, यत्तिकै बेहोसीमा गरिएका त पक्कै पनि होइनन् होला। र कसलाई बचाउनका लागि प्रमाणहरू नष्ट गरियो अथवा प्रमाणहरू नष्ट गर्ने मानिसलाई बलात्कारी सरह र हत्यारा सरह कारवाही हुनुपर्ने हो कि होइन, यदि उनले त्यसबारेमा बताएनन् अथवा जसलाई आरोप लागेको छ आरोप लागेका मानिसले त्यसलाई पुष्टि गर्न सकेनन्, जवाब चित्त बुझ्दो दिएनन् भने यो हुन्छ कि हुँदैन होला, त्यसरी कारवाही गर्न सकिन्छ कि सकिँदैन होला भन्ने आम जनमानसको प्रश्नको प्रतिनिधित्व हामी गरि नै रहनेछौँ तबसम्म जबसम्म यसको सत्य तथ्य बाहिर आउने छैन। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक हामीसँग आउनुभएको छ, जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म धादिङबाट सुभाष पराजुली।
सुभाषजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर, यो कालीमाटी तरकारी बजारमा छ नि सर, केही समय अगाडि चाहिँ मिडियाबाजी गरेर एकदम व्यापक रूपमा चाहिँ अब किसानहरूलाई नै दिने स्थलहरू भनेर भन्ने खालको कुराहरू भयो होइन सर।
हजुर हजुर हजुर
अब अहिले आएर त्यहाँ गएर बुझ्यो भने चाहिँ अलिकति जिब्रो जबासरी कुरा गर्ने, त्यसपछि गएर अनि आन्तरिक रूपमा पैसाको चलखेल भएर चाहिँ सटरहरू त्यो स्थलहरू चाहिँ गएको जस्तो कुराहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ बुझि त्यस्तो खालको चाहिँ अवस्था भयो सर त्यहाँ।
हजुर,
त्यही भएर के हो भने सरलाई जानकारी पनि भयो, त्यो के हो बुझ्नु भयो सर भने त्यहाँ त बुझ्नै नसकिने भयो कि त्यही भएर सर।
भनेको के सूचना दिँदैनन्, जानकारी दिँदैनन् अथवा के छ?
जानकारी खुल्छ खुल्छ भन्ने, अनि फेरि बाहिर मान्छे अरू अरू गएर चाहिँ त्यहाँभित्र चाहिँ छिरेर चाहिँ व्यवसाय गरिरहेको छ नयाँ मान्छेहरू होइन, त्यो खालको छ।
हजुर,
अब खुल्छ भनेर भन्छ, अब हामीले चाहिँ कृषक समूहहरूबाट दिने भने
भनेको रियल जो कृषकहरू हुन् कृषकहरूलाई स्टल दिने भनेर भनिएको हो, मन्त्रीले पनि अनुगमन गर्नुभएको हो, व्यापक प्रचार प्रसार पनि भएको हो, तर वास्तविक कृषकलाई नदिने यो चाहिँ देखाउने दाँत भयो, चपाउने दाँत अर्कै भन्ने किसिमले भन्न खोज्नुभयो सिधा कुरा गर्दा।
हजुर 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 मिडियामा त्यो भन्नु हजुर हजुर भित्रभित्र हजुर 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 हजुर।
हस्, हामी यसबारेमा पक्कै पनि रिपोर्टिङ गर्नेछौँ। म तपाईँलाई यो ध्यानाकर्षणको लागि धन्यवाद दिन चाहन्छु। पक्कै पनि कृषकको पक्षमा गर्न खोजिएको हो भने त्यसलाई कार्यान्वयन किन गरिँदैन? सरकारका धेरै कारवाहीहरूका बारेमा प्रश्न हुन्छ। सिन्डिकेटका विषयमा पनि सुरुमा जसरी आएको थियो पछि गएर सबै चिज यत्तिकै हराएर जाने अवस्था देखिएको छ। यहाँले थाहा पाइसक्नु भएको छ होला, पहिला यातायात व्यवसायसँग सम्बन्धित मानिसहरूको बैंक खाता रोक्का समेत भएको थियो, अहिले त्यो सबै खुला भइसकेको छ। अनुगमनमा पनि त्यस्तै सुरुवातमा केही जोस जाँगर देखाइए तापनि त्यो पितलो हुँदै जाने कुरा उहाँको अहिलेको यो कुराकानीले पनि देखाउँछ। हामी यसमा फलोअप पक्कै पनि गर्नेछौँ। र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, कलङ्की नागढुङ्गा सडकका विषयमा के बोल्नु र कति मात्र बोल्नु? 9.1 किलोमिटर लामो कलङ्की नागढुङ्गा सडक खण्ड समयमा सक्न मन्त्री, प्रधानमन्त्रीदेखि अदालतले पनि आदेश दिइसकेको छ। यो सडकको अवस्था बुझ्न एकपटक यो बाटोमा यात्रा गर्नै पर्ने हुन्छ। दैनिक यात्रा गर्ने स्थानीयहरूको दुःखको के कुरा गर्नु, एकपटक हिँड्दा पनि घन्टौँ जाममा पर्नुपर्ने हुन्छ। धुलो धुवाको त कुरै नगरौँ। सिसा बन्द गरेको गाडीमा नचढी यो बाटोमा यात्रा गर्ने हो भने मानिसलाई गन्तव्यमा पुगेपछि आफैले आफैलाई ऐना हेर्दा नचिनिने अवस्था छ। पैदल यात्रुहरूको के हालत होला? खासमा यो सडक बनाउने जिम्मा भनेर जिम्मा लिएका भनिएका पुष्पकमल दाहाल प्रचण्डका घरबेटी भनेर अझ बढी चिनिनु हुने आजभोलि शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन तथा शर्मा र कान्छाराम जेवीले पाएका हुन्। तर पटक पटक समय थपे पनि ठेकेदारहरूले का सडकहरूको काम उनीहरूले पूरा गर्न सकेका छैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पहिलो पटक 74 चैत्रमा 2 महिनाभित्र सडक निर्माण गरिसक्ने दावी गरेका थिए। त्यसपछि सडक निरीक्षण गर्न पुगेका तिनै मन्त्रीले 75 भदौसम्म सडक निर्माणको काम पूरा गरिसक्ने भनेका थिए, त्यो पनि भएन। हामीसँग गरेको लाइभ संवादमा मन्त्री महासेठले असोज 30 गतेसम्म कालोपत्रे सुरु नगरे कारवाही गर्छु भन्नुभयो, तर पनि भने जस्तो केही पनि गर्नु भएन। कलङ्की नागढुङ्गा सडकमा हाम्रो फलोअप जारी छ। आजको यो विशेष फलोअप अब प्रस्तुत गर्न चाहन्छु।
काठमाडौँ उपत्यकाबाट कलङ्की नागढुङ्गा सडक हुँदै बाहिरिने र भित्रिने अधिकांश यात्रुले उक्त सडक खण्ड निर्माण गर्ने ठेकेदार र सरकारलाई गाली नगरी हिँड्दै हिँड्दैनन्। बर्खामा हिलो र खाल्डा खुल्डीले आजित पाएका यात्रु अहिले धुलोले निसासिँदै यात्रा गर्नुपर्छ। लाखौं जनता उपत्यका बाहिरिने र भित्रिने यो सडकको दुर्दशा वर्षौंदेखि यस्तै छ। र सिंहदरबारदेखि पुल्चोक स्थित मन्त्री क्वार्टर तथा प्रधानमन्त्री निवास बालुवाटार जाने सडक भने चिल्लो छ। यो सिंहदरबारबाट बाहिरिने सडक र यो पुल्चोक स्थित मन्त्री क्वार्टरमा जाने सडक।
र यो प्रधानमन्त्री निवास बालुवाटार जाने सडक र यो लाखौं सर्वसाधारण नागरिक उपत्यका भित्रने र बाहिरिने सडक। कलङ्की नागढुङ्गा सडक पार गरेर जानुपर्ने अवस्थामा सरकारका मन्त्रीहरू हेलिकप्टर चार्टर गरेर जान्छन्, तर कलङ्की नागढुङ्गा सडक सधैँ बनिरहेको हुन्छ, निर्माण सम्पन्न भने कहिल्यै हुँदैन। सडक निर्माण सम्पन्न हुने दिन, महिना र वर्ष पटक पटक परिवर्तन भइरहे। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले हामीसँग कुरा गर्दै सरकारले निर्माणकर्ता सैलुङ कन्स्ट्रक्सनलाई चेतावनी दिएको भन्दै असोज 30 गतेसम्म ब्ल्याक टप अर्थात् कालो पत्रे सुरु नगरे कारवाही गर्ने बताएका थिए। यो सुन्नुहोस्।
अहिले जुन म्याद उहाँले पाउनु भएको छ 30 गते, असोज 30 गते, यो भदौ 30 गते होइन, उहाँको म्यादको लास्ट डेट हो।
हजुर, असोज 30 गते। हजुर, ओके,
त्यो बिचमा तपाईँले भने जस्तै मैले सोचे जस्तै यदि उहाँहरूले काम गर्नु भएन भने यति बुझ्नुहोस्, हामी टर्मिनेटका प्रक्रिया अगाडि बढाउँ।
लाइभ कार्यक्रममा हामीले मन्त्री महासेठलाई सडक बनाउन सकिने अन्तिम मिति भन्न पटक पटक आग्रह गर्यौं। भनेको समयमा समय थप्न पर्ने भए त्यो पनि थप्न भन्यौं, तर पनि उनले पटक पटक असोज 30 गते भनिरहे।
डेडलाइन त्यसै गरी दिनुहोस् न त मन्त्रीज्यू।
यहाँ म डेडलाइन दिँदैछु, म डेडलाइन दिँदैछु तपाईँलाई।
हजुर
यदि हुने बिरुवाको चिल्लो पात बनाइयो, उखान तपाईँले सुन्नुभएकै छ, यदि 30 गतेभित्र ब्ल्याक टप गर्ने उसको मेन्टालिटी हामीले हेरेनौँ भने हामी यति टर्मिनेट गरिदिन्छौँ।
हजुर, सुनेको छु।
किनकि ब्ल्याक टप राखेर यदि यो 30 गतेभित्र उहाँले कति गर्नुहुन्छ होइन, हामीले सोचे अनुसारको काम गर्यो ठिक छ, होइन भने उसले त्योभन्दा अगाडि समय पाउँदैन।
हजुर
मन्त्री महासेठले पटक पटक असोज 30 गतेसम्म ब्ल्याक टप सुरु नगरे कारवाही गर्ने दोहोऱ्याइरहे। फेरि सुन्नुहोस्।
अहिले जुन म्याद उहाँले पाउनु भएको छ 30 गते, असोज 30 गते, यो भदौ 30 गते होइन, उहाँको म्यादको लास्ट डेट हो।
हजुर, असोज 30 गते। हजुर, ओके।
त्यो बिचमा तपाईँले भने जस्तै मैले सोचे जस्तै यदि उहाँहरूले काम गर्नु भएन भने यति बुझ्नुहोस्, हामी टर्मिनेटका प्रक्रिया अगाडि बढाउँ।
अहिले हामी त्यही बाटो यात्रा गर्दा कतै पनि ब्ल्याक टप सुरु गरेको देखिँदैन, तर मन्त्री महासेठले भने जस्तो निर्माण कम्पनीलाई कारवाही प्रक्रिया चाहिँ कहाँ पुग्यो?
दर्शक महानुभावहरू, विशेष गरेर दसैँमा यात्रा गर्ने धेरै दर्शकहरूले के भयो भनेर गुनासो गरिसकेपछि हामीले यसलाई फलोअप गरेका पनि हौँ। टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ सडक विभागका डिजी रविन्द्रनाथ श्रेष्ठ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। हेलो।
सर, मन्त्रीज्यूले भनेको कुरालाई विभागले फलोअप गर्छ कि अथवा मन्त्रीज्यू आफै जिम्मेवार हुनुहुन्छ, के हो, कसरी कामको प्रोसेस कस्तो हुन्छ, एकपटक जान्न मन लाग्यो। मन्त्रीज्यूले असोज 30 गते भएनछ भने हामी टर्मिनेट गर्छौँ सैलुङ कन्स्ट्रक्सन अथवा जति जो पनि हुनुहुन्छ भन्नुभएको थियो, के टर्मिनेसनको प्रोसेस सुरु भएको हो सर?
यस्तो हामीले मन्त्रीज्यूको अब निर्देशन हामीले अक्षर पालना गरिरहेका छौँ।
हजुर,
मन्त्रीज्यूले कम्प्लिट गर्छु भन्नुभएको होइन कि, मन्त्रीज्यूले ब्ल्याक टप स्टार्ट गर्छु भनेर भन्नुभएको थियो होइन। अहिले हामीले यो दसैँ अगाडि हामीले ब्ल्याक टप स्टार्ट गरिसकेका छौँ। करिब करिब 600 मिटर चाहिँ ब्ल्याक टप हामीले दसैँ अगाडि सुरु गऱ्यौँ।
होइन मन्त्रीज्यू तपाईँलाई एउटा हामीलाई अर्को कुरा भन्नुहुन्छ क्या? हामीलाई भनेकोमा त 3 चोटि 4 चोटि मैले थपेर भन्नुहोस् है मन्त्रीज्यू, यही वर्षको हो कि पनि भनेको छु, फुल कन्भर्सेसन त अझै बाँकी छ। उहाँले त हुने बिरुवाको चिल्लोपात यदि देखिएन भने त्यसपछि म कारवाही क्रम सुरु गर्छु, टर्मिनेसन सुरु गर्छु भन्नुभएकै हो, भर्खरै प्रसारण पनि गऱ्यौँ। अब तपाईँहरूलाई त्यसरी नभन्नु भएको, अलग इन्स्ट्रक्सन भएको भए बेग्लै कुरा हो, यो त आम सञ्चार माध्यममा भन्नुभएको हो।
अहिले सरहरूको बुझाइ मेरो विचारमा खालि बुझाइमा फरक परेको जस्तो लाग्छ।
हजुर
यो सडक 3 वर्षसम्म बन्न सकेन र यही चाहिँ श्रावण महिनामा मन्त्री परिषदको निर्णयबाट उपलब्ध जग्गामा उपलब्ध भएको चौडाइमा चाहिँ ब्ल्याकटप गर्ने, उपलब्ध भएको चौडाइमा सडक सम्पन्न गर्ने भनेर यही साउनमा मात्रै त्यसको निर्णय भएको हो।
हजुर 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 हजुर
र साउनपछि हामीले त्यो काम सुरु गरेका छौँ र अहिले काम चाहिँ सेटिस्फ्याक्ट्री रूपमा अगाडि बढिरहेछ।
हजुर हजुर
अहिले चाहिँ कस्तो छ भने कुनै ठाउँहरूमा चाहिँ पुरा सडकको चौडा उपलब्ध छ भने कुनै कुनै ठाउँहरूमा चौडा उपलब्ध छैन। त्यो कारणले अहिले हामीले जुन ठाउँमा चौडा उपलब्ध छ ती ठाउँहरूमा ब्ल्याक टप गर्दै अहिले जुन समस्या छ त्यो समस्यालाई न्यारो डाउन गर्दै लाने, साँगुर्याउँदै लाने, त्यो हिसाबले अहिले हामीले काम गरिरहेका छौँ। अहिले यदि यहाँहरूले हेर्नुभयो भने त्यो ठाउँमा पोल सार्ने कामहरू धेरै ठाउँमा चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरेर ढल हाल्ने काम सम्पन्न भइसकेको छ। कति ठाउँहरूमा यहाँहरूले त्यहाँ हेर्नुभयो भने यो रिजिड पेमेन्ट, कङ्क्रिट पेमेन्टको काम पनि त्यहाँ भइरहेको छ। त्यसै गरेर अहिले चाहिँ सब बेसको कामहरू राख्ने काम भइरहेछ, बेस राख्ने काम पनि भइरहेछ।
हजुर
अब एउटा कुरा के छ भने हामीले यो जमिन मुनि गरेको काम देखिँदैन, खालि अन्तिम पिच गरेपछिको काम मात्र देखिने भएको हुनाले अहिले नदेखिएको हो। र अहिले कर्ब स्टोन राख्ने कामहरू यहाँ भटाभट भइरहेछ।
अब एउटा यसमा म थप्न चाहन्छु तपाईँलाई एउटा कुरा म के
हामी चाहिँ हजुर हामी सुन्नु न, यो सडकको काम तुरन्तै श्रावणदेखि हामी काम सुरु गरेका भने त यहाँले कसरी बुझ्नु पर्यो भने 3 वर्षमा नभएको काम अहिले श्रावणदेखि हामीले जुन काम गरेका छौँ एकदम सेटिस्फ्याक्ट्री ढङ्गमा काम अगाडि बढिरहेको छ।
सर, मैले माने ल त्यसलाई पनि म मानिदिन्छु, तर म तपाईँलाई एउटा कुरा के सोध्न चाहन्छु भने जब जनतालाई कमिटमेन्ट गर्छन् मन्त्री प्रधानमन्त्रीहरूले, चाहे खाल्डा पूर्ण होस्, चाहे पर्टिकुलर यो ठाउँको सडक यति समयसम्म बन्छ भन्ने होस्, तपाईँहरूसँग कन्सल्ट गरेर बोल्नुहुन्छ कि कन्सल्टै नगरी जोसेर लज्जा भन्ने मैले भनेर भन्नुहुन्छ र ल मैले बोलिदिएर आएँ अब तपाईँहरू काम पुरा गर्ने भन्नुहुन्छ?
र यो हामी चाहिँ चैतसम्म हाम्रो
तपाईँहरूको आपसी कोअर्डिनेसन हुन्छ कि हुँदैन? किनभने कसरी हुन्छ सर?
एकदमै हुन्छ, एकदमै हुन्छ नि, हामी मन्त्रीज्यूसँगै हुन्छौँ हामी।
रिटर्नमा प्रधानमन्त्री कार्यालयले दिएको पत्रको रेफरेन्स म तपाईँलाई दिन्छु। टाइम दिएको छ प्रधानमन्त्री कार्यालयले बाकाइदा खाल्डोहरू पूर्णका लागि भनेर, बाकाइदा त्यो टाइम गुज्रिसकेको छ सर। त्यो पत्र कहीँ दर्ता नम्बर खोजेर हेर्नु होला, तपाईँसँग छैन भने म पठाउँछु।
होइन होइन, यहाँले सुन्नु न, खाल्डो पुर्ने भनेको चाहिँ कस्तो भने पहिला चाहिँ त्यो दसैँको समयमा ठुल्ठुलो खाल्डाहरू थिए, गाडी चल्न नसकिने। हामीले त्यसलाई ग्रेडिङ गरेर अहिले केही हामीले त्यो पहिला स्मुथ पनि हामीले चाहिँ दुईटा काम गर्नु छ। एउटा चाहिँ के भनेदेखि गाडीलाई स्मुथ रूपमा चलाउने, त्यहाँ दिनमा हजारौँ गाडी हिँड्छ, त्यसलाई चाहिँ कुनै पनि किसिमको चाहिँ बेरोकटोक चल्न दिने यो एउटा काम त्यो भयो। सँगसँगै त्यत्रो धेरै चाहिँ सवारीको डेन्सिटी हुँदाहुँदै पनि निर्माण कार्यलाई पनि हामीले अगाडि चाहिँ सँगसँगै बढाउने। त्यसकारण चाहिँ पहिलो काम खाल्डाखुल्डी टाल्ने भनेको पनि हामीले त्यो काम गरिरहेका छौँ। खाल्डाखुल्डीलाई चाहिँ टाइम टाइममा हामीले ग्रेडिङ, मन्त्रीज्यूको निर्देशन अनुसारै हामीले चाहिँ टाइम टाइममा ग्रेडिङ पनि गरिरहेका छौँ र सँगसँगै निर्माण काम पनि अगाडि बढिरहेको छ। अहिले हामीले के गरिरहेका छौँ, जस्तै मैले तपाईँलाई भन्छु, दसैँ अगाडि हामी कहाँ त्यहाँ कस्तो भने डिबिएम भन्ने कालोपत्र एउटा छ र त्यो माथि एसफल्ट भन्ने फेरि अर्को लेयर बस्छ। यही दसैँ अगाडि मात्रै हामीले 600 मिटर हामीले त्यहाँ डिबिएम हामीले सम्पन्न गऱ्यौँ र अहिले फेरि डिबिएम गर्दैछौँ।
हजुर
डिबिएम पनि हामी ठाउँ ठाउँमा विभिन्न लोकेसनमा गर्दै गर्दै त्यो प्रब्लमलाई अहिले न्यारो डाउन हामीले गर्दै लाने र अनि लास्टमा हामी एसफाल्ट चाहिँ एकैचोटि गर्ने हाम्रो चाहिँ त्यो छ। र हामी चाहिँ चैतभित्रमा, लगभग चैतभित्रमा सिद्ध्याउँछौँ र भएन भने वैशाख अथवा जेठसम्म। तर त्यहाँ अब अलिकति बुझिनुपर्ने कुरा के छ भने त्यहाँ प्रब्लमहरू छन्, समस्याहरू, जस्तै अहिले पनि कति ठाउँहरूमा अब
सर, जनताले योभन्दा बढी कति बुझ्ने होला, अझै जनतालाई बुझ भन्नुहुन्छ। खैर म एउटा सानो कुरा सर थपेँ सर, म थपेँ सानो कुरा गरौँ सर।
होइन सरहरूले श्रावण महिनामा निर्णय, सरले यसरी बुझ्नु न, श्रावण महिनामा निर्णय हुनासाथै त्यो जादुको छडी जस्तो आजको भोलि निर्माण हुँदैन नि त। त्यत्रो सडक 6 लेनको सडक बनाउनु
हो, यसै गरी यही कुरा अहिले मलाई भनेको जसै गरी मन्त्रीज्यूलाई तपाईँले भनिदिनु पर्यो, मन्त्रीज्यू जादुको छडी होइन, यसरी नबोल्नुहोस्, हामीलाईसँग डाटा लिनुहोस्, हामीसँग डाटा छ देशभरिमा कामको के छ अनि मात्र बोल्नुहोस् भन्नु पर्यो तपाईँहरूले।
होइन। होइन, मन्त्रीज्यूले भन्नुभएको पनि त्यही हो। मन्त्रीज्यूले के भन्नुभएको छ म सुन्नु न, त्यस्तो होइन। मन्त्रीज्यूले कालो पत्र सुरु गर्ने भन्नुभएको छ, कालो पत्र सुरु भएको छ।
हुन्छ मन्त्रीज्यू, हस् मन्त्रीज्यू भनिदिनुहुन्छ होला, भइहाल्छ नि मन्त्रीज्यू भनिदिनुहुन्छ होला सरहरू।
होइन, सरको बुझाइमा फरक पऱ्यो जस्तो लाग्छ मलाई। उहाँले के भन्ने, कालो पत्र हामी असोजबाटै सुरु गर्छौँ। जस्तै म तपाईँलाई भन्छु, अहिलेको 10-15 दिनमा पनि कुनै एउटा सेक्सनमा हामी कालो पत्र गर्दै जान्छौँ। सुरु त भयो नि, सुरु अब एकैचोटि चाहिँ त्यो 9 किलोमिटर सडक आजको भोलि चाहिँ बन्दैन, सरले त्यसरी चाहिँ बुझिनु भएन।
अब ल ठिक छ, ठिक छ, ल मान्यौँ सर, बहुत राम्रो छ, एकदम काम छ, प्रगति छ।
तर हामीले सुरु गरेका छौँ, मन्त्रीज्यूले भनेकै टाइम लाइनभित्रमा त्यहाँ सुरु भएको छ, डिबिएम सुरु भएको छ।
र अब एउटा कुरा
म सरलाई फेरि पनि सरहरू हेर्न जानुहुन्छ भने पनि त्यो डिबिएम गरेको हामी देखाइदिन सक्छौँ।
फाइन, म अस्ति भर्खरै त्यहीँबाट आएको हुँ, म यही कुरा बताउँछु। त्यसै देख्दाखेरि पनि सर्वसाधारण मानिसहरू दैनिक जस्तो हामीलाई फोन आउँछ, हामीसँग कुरा हुन्छ। म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, यति धेरै क्रिटिसिजम भइसक्यो, सरकारलाई नै यति ठुलो आपद विपद पर्ने गरी मान्छेहरूले गाली गरिरहेका छन्, त्यहाँ गएका मान्छेहरू गाली त के शराब संसार हेर हालत मान्छेहरूको छ। यस्तो अवस्था आइसक्दा पनि एक्स्ट्रा एफर्ट लगाएर रातारात मान्छेहरू लगाएर म्यान पावर जति पनि छन् काम गर्ने जनशक्तिलाई चौबर पचबर मान्छे थपेर ल त गरेर देखाइन्छौँ भन्ने जोस जाँगर, यसरी भनेको भन्दा अझ अगाडि सकौँ भन्ने त्यस्तो किसिमको जोस जाँगर तपाईँहरूको मिटिङमा कहीँ कतै हुँदैन र सर? कि भनेको हो मिति सारेको छ, होइन यसो भनिएको बुझाइ गलत भयो, भन्न खोजिएको यसो हो, पानी पर्यो यो पर्यो भन्ने सर?
होइन, त्यस्तो होइन। सरले चाहिँ यो जुन रातारात बन्ने चिज पनि होइन, त्यहाँ धेरैवटा छन्, त्यहाँ ढल हाल्नुपर्ने छन्, त्यत्रो गाडीहरू चलिरहेका
ठिक छ, तर कति मान्छेले काम गरिरहेका छन् भन्नेले पनि प्रभाव पार्छ नि सर। चारजना मान्छे टुकु टुकु स्क्याभेटर एउटा चलाएर बसेर त आजीवन बन्दैन सर।
एकदम काम एकदम त्यो। सर मसँग हिँड्नुहोस्, म सरलाई 10वटा टिम देखाइदिन्छु। 4-5वटा टिम हाम्रो कर्बस्टोन राखिरहेछ, 2वटा टिमले ढल राखिरहेछ, 2वटा टिमले सब बेस राखिरहेछ, एउटा टिमले बेस राखिरहेछ, 10वटा टिम परिचालन भएको छ।
हजुर
सरले त्यहाँ हेरौँ न, त्यहाँ सरले जाँदाखेरि गाडीको टुक्रो मात्र देख्नुहुन्छ।
ठिक छ, तपाईँले चैत वैशाखसम्ममा केही होला भन्नुभएको छ, तर एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने कृपया
होइन, ल सरसँग म जान तयार छु। जुन बेला भन्नुहुन्छ मलाई कल गर्न चाहन्छु, म सरलाई 10वटा टिम चाहिँ परिचालन भएको देखाएको छु।
तर त्यहाँ सरले भन्नुभयो जस्तो एकदमै इजी पनि छैन। त्यहाँ दिनको 10,000 चाहिँ गाडी चल्छ।
हजुर
र अर्को एउटा कुरा हामीलाई अहिले समस्या के भएछ भने दिउँसो टिप्पर ल्याउन दिँदैन। सरले भने जस्तै दिन र रात गर्न सकिने अवस्था पनि छैन। त्यहाँ टिप्पर हामीले अहिले काम चाहिँ राति राति गरिरहेका छौँ, दिउँसो काम गर्न सक्ने अवस्था पनि छैन। टिप्पर चाहिँ आउन दिँदैन। हामीलाई त्यहाँ चाहिँ हजारौँ ट्रिप चाहिँ अब सब बेस मटेरियलहरू चाहिन्छ।
हजुर।
त्यसकारण चाहिँ विभिन्न प्रतिकूल अवस्थाको बावजुद पनि हामीले काम गरिरहेका छौँ। र काम म सरलाई एउटा कुरा के भन्छु भने 3 वर्षमा नभएको काम त हामीले जस्ट स्टार्ट गरे हो भने त ती कामहरू अब यो सरले चाहिँ के बुझ्नु भने अबको 6-7 महिनाभित्रमा त्यो काम सम्पन्न
होइन, यसभन्दा अगाडि 2-3 वर्ष अगाडि गरेका डिजी अरूहरूको कार्यक्षमतामा प्रश्न पनि त उठ्यो नि सर। त्यसो भए त तिनीहरूले यसभन्दा अगाडिकाहरूले खासै केही गरेनन्, अथवा त्यो चाहे अघिल्लो सरकारलाई होस् कारवाही गर्नु पर्यो नि।
होइन। अब योभन्दा अगाडि नहुनुको कारण त सरले पनि बुझ्नु पर्यो नि त।
योभन्दा अगाडि काम के अहिलेसम्म यत्रो हामीले 3 महिनामा गऱ्यौँ, तपाईँहरूले यत्रो वर्ष गर्न सक्नु भएन, कहाँ बिगार्नु भनेर खोज तलास गर्नु पर्यो, कारवाही गर्नु पर्यो नि।
अदालत त्यस्तो होइन, अदालतको आदेशबाट चाहिँ
एउटाले गर्ने अर्कोले ब्लेम गर्ने अनि जनता चाहिँ धुलो र धुवामा मरिरहने, कारवाही गर्नु पर्यो नि सर।
होइन, त्यो कारणले होइन कि त्यो कारणले होइन, पहिला चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेशको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो बेलामा चाहिँ अन्तरिम आदेश जारी भएको थियो, अहिले नगर्नु नगराउनु भनेर त्यो कारणले रोकिएको हो। सरले त्यसरी बुझिनु हो भने राम्रो हुन्छ।
ठिक छ, हस् सर, समय र जानकारीको लागि म धन्यवाद दिन चाहन्छु। तर देशका लगभग 60-65 जिल्लाका मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने यो सडकका बारेमा हामी प्रश्न उठाइ नै रहनेछौँ, हामी सोधिरहनेछौँ के भयो के भयो भनेर। त्यो सम्पूर्ण दर्शकहरूको तर्फबाट दर्शकहरूको प्रतिनिधित्व गरेर हरेक दिन त्यहाँ यात्रा गर्ने मानिसहरूको प्रतिनिधित्व गरेर हामीले गरेको यो प्रश्न हो। यो खबरदारी जारी रहनेछ। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषयसहित आउनेछौँ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छौँ। भारतसँगको खुला सीमामा नेपालीहरूलाई आवश्यक अनावश्यक दुःख दिएको कामदेखि लिएर नेपाल आउनेहरूसँग पैसा लिएका न्युजहरू आइ नै रहन्छन्, हामी फलोअप गरि नै रहेका छौँ। सीमामा भारतीय सीमा सुरक्षा बलका सिपाहीहरूले जबरजस्ती सीमा मिचेकोदेखि अनावश्यक दुःख दिने विविध प्रकारका विषयहरू हामी देखाउँदै आइरहेका छौँ। आज भने नेपालतर्फ भन्सारका कर्मचारीहरूले भारतीयहरूसँग अनावश्यक पैसा उठाएको विषयलाई पनि समावेश गर्ने विचार गरेका छौँ। भारतबाट नेपाल आउने सवारी साधनले निशुल्क पाउने छुट पुर्जी हुन्छ, त्यो छुट पुर्जी लिएपछि त्यो निशुल्क पैसा तिर्नु पर्दैन, तर भन्सारमा कार्यरत कर्मचारीहरू पनि अनावश्यक पैसा उठाइरहेका छन्। र त्यो मात्र होइन, भन्सार पास नभएका गाडीहरूलाई पनि पैसा लिएर भित्र छिराइरहेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गरौँला।
जनकपुर भन्सार कार्यालयका कर्मचारीहरू खुलेआम अवैध असुली गर्दै आएको पाइएको छ। निशुल्क दिनुपर्ने भारतीय नम्बर प्लेटको सवारी छुट पुर्जी बापत कर्मचारीहरूले रकम लिँदै आएका छन्। भारतबाट नेपाल भित्रने सवारीका लागि यो छुट पुर्जी निशुल्क छ, तर यही छुट पुर्जी लिन भन्सारका कर्मचारीले यसरी पैसा लिन्छन् र यो पैसा उनीहरूको व्यक्तिगत खल्तीमा जान्छ। भन्सार कर्मचारीहरूले छुट पुर्जी बापत सवारी चालकबाट रु 50 र भन्सार म्याद नाघेका सवारी धनीबाट एक दिन बापत 100 रुपियाँ असुल्दै आएका छन्। सवारी छुट पुर्जी लिन जटही भन्सार नाकामा पुगेका सवारी चालकबाट भन्सारका कर्मचारी उपेन्द्र मण्डलले रु 50 का दरले असुली गर्दै आएको हामीले फेला पारेका छौँ। यस्तै धनुषाको मैनाथपुर भन्सार नाकामा कार्यरत कर्मचारीले पनि छुट पुर्जी बापत अवैध असुली गर्दै आएको पायौँ। यस्तै जनकपुर भन्सार कार्यालयमा कार्यरत जयराम पुडासैनीले भन्सार फेल भारतीय सवारीलाई दैनिक 100 का दरले अवैध रकम लिएर गैरकानुनी रूपमा भन्सार पुर्जी काट्दै आएका छन्। अझ 100 रुपियाँ छुट दिने बताउँछन्।
धेरै हुन्छ। म 100 हजुरलाई कमै गरिदिन्छु।
जबकि भन्सार फेल भारतीय गाडीलाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने कानुनी प्रावधान छ। दैनिक सयौं भारतीय सवारी धनुषा भित्रने गरेका छन्, जसबाट भन्सारका कर्मचारीले अवैध असुली गरी आफ्नो खल्ती भर्ने गरेका छन्।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जनकपुर भन्सार कार्यालयका प्रमुख रामेश्वर मिश्र। मिश्र सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते, धन्यवाद।
सर, हामीले यस गरेको अपरेसन, हामीले गरेको स्टिङ अपरेसन र हाम्रा टिभी जर्नलिस्टहरूले फलो गरे अनुसार यो निशुल्क छुट पुर्जी जुन निशुल्क हो त्यसबाबत पनि पैसा लिएर कर्मचारीहरूले खल्तीमा हालेको पो देखियो। सरहरूले थाहा पाउनु भएको छैन कि थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नुभएको हो कि अथवा यो भागबन्डाको सिस्टम के हो सर?
हजुर यस्तो हो, म यो गत 29 हाजिर यहाँ भएँ।
हजुर
मतलब दसैँको लास्ट दिन होइन, दसैँ सुरु हुनुभन्दा लास्ट दिन पहिला हाजिर भएँ।
हजुर हजुर
आज भनौँ छैठौँ दिन मेरो त्यो कार्यभार सम्हालेको हो।
हजुर
यसमध्ये हजुरले त्यहाँ जुन बजाउनु भयो त्यसमध्येको दुईजना साथीले त म चिन्छु। यहाँ एकजना हाम्रो यहीँ म जनकपुरमा अहिले बस्छ, त्यहाँ जयराम पुरासैनीलाई म चिन्छु।
हजुर हजुर,
उपेन्द्र मण्डलजीलाई म ठ्याक्कै चिन्न पनि अब धेरै धेरै आएको पनि छैन, चिनिया पनि छैन।
ठिक छ, ठिक छ।
उता उहाँको साथीको नाम, मैनाथुरको साथीको नाम पनि भन्नु भएन। कस्तो भने यो हामीले यसको बारेमा त्यही पनि हजुरले भन्नुभन्दा पहिला पनि हामीले यो गुनासो सम्बन्धी कुरोहरूको बारेमा पब्लिक
यसलाई अलिकति स्पष्ट पारौँ सर, यसरी लिनु गैर कानुनी हो कि होइन, यो लिन पाइन्छ कि पाइँदैन, यो कुरा त पहिला स्पष्ट पारौँ। लिन पाइने प्रावधान हो कि गलत हो?
त्यो त लिन पाइँदै पाइँदैन हजुर। यो कस्तो भने छुट पुर्जी जुन हो मूल भन्सार कार्यालय अथवा डिजीले मतलब भन्सारको महानिर्देशकज्यूले दिएको आदेशानुसार नजिकको बजारसम्म गएर एकै दिनमा फर्केर आउने पुँजी हो।
हजुर।
त्यसमा कुनै किसिमको पैसा राजस्व पनि लाग्दैन, पैसा पनि दिन पर्दैन।
अब हेर्नुहोस् त, दैनिक रूपमा यसरी यति धेरै सवारी साधनलाई मजा कति भारतीय गाडीहरू भित्रिन्छन्। एक त भन्सार पास नभएका, भन्सार फेल भएको, विभिन्न कारणले फेल भएका भारतीय गाडीहरू मजाले हाम्रो देशमा इन्ट्री पाइरहेका छन् 100 रुपियाँका दरले। अझ एकजना कर्मचारी त छुट दिन्छु 100 भनिरहनु भएको छ। यसरी दैनिक यति धेरै पैसाको कारोबार भन्सारमा छ, त्यही भएर त भन्सारमा संसार छ भनिँदो रहेछ।
हजुर, म हजुरलाई यसमा मैले हजुरले एक मिनट आफ्नो कुरा पनि राखौँ भनेर हजुरले भन्नु खोजेँ।
हस्,
कस्तो भने यो हाम्रो भारत र नेपालको सीमा नाकामा मात्र दिएको सुविधा हो यो हामीले त्यहीँ सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर,
तर हाम्रोमा के भयो भने अब विभिन्न कारणवश अब त्यो म पछाडिको कारण मैले भन्न सक्ने स्थिति पनि हुँदैन, मैले त्यो पनि राख्न भन्न पनि मिल्दैन।
हो,
अब त्यो विभिन्न कारणले हामी 18 किलोमिटरभित्र जनकपुर भनेको हजुरको हाम्रो भारत नेपाल सीमाको 18 किलोमिटरभित्र छ, त्यहाँबाट हामीले अगाडिदेखि नै यहाँ अस्थायी पछाडि गरेर दिएका थियौँ।
हजुर
त्यसलाई अस्ति भनेको आज हजुरको बिहिबार बुधबार मङ्गलबार मैले एउटा मिटिङ राजस्व नियन्त्रण समितिको मिटिङ राखेर यसलाई पुनः व्यवस्थित गर्ने भनेर हामीले त्यो गरेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ साहबहरू सब बसेर डिजी साहबलाई हिजोको डेटमा मैले एउटा हिजो होइन हिजोको डेटमा मैले एउटा चिठी पठाएको छु, हिजो कि अस्तिको डेटमा, त्यही निर्णय अनुसार अब यो हाम्रो के छ भने छुट्टी भन्सार कार्यालयले अस्थायी पछाडि गर्न पाउँदैन।
हजुर हजुर
अब तर साहबको मतलब भन्सार महानिर्देशकज्यूको आदेशानुसार चाहिँ गर्न पाइन्छ।
हजुर,
अब हामीले यो 18 किलोमिटरभित्र गरेर यो जम्मै जुन मूल जरो जहाँ समस्या छ त्यो सिधै एकैचोटि लगेर त्यहाँ राख्ने, के भन्छ हजुरको जठीमा राख्ने, अनि त्यहाँबाट मात्रै अस्थायी पछाडि गर्न दिने, त्यहाँ गएकोले अब डेट एक ठाउँमा भए पनि हामीले पनि एक किसिमको इन्फोर्समेन्ट गर्न पनि सजिलो हुने।
हो,
यहाँ को कहाँबाट आएको छ केही बुझिँदैन, त्यही विभिन्न अब कारणहरू छ।
हजुर,
त्यो जुन किसिमको हजुरले भन्नुभयो त्यो किसिमको भएको छ भने हामीलाई अब कसो भने म 5 दिन भनौँ न हजुरको 5 दिन मात्रै रुजु हाजिर भन्यो भने 5 दिन मात्रै हो। अब त्यो बिचमा कोही साथीहरूले अथवा कोही पब्लिकले त्यो पनि गर्नुभएको छैन के भन्छ, तैपनि मलाई यो आउने बित्तिकै 18 किलोमिटर राख्नु भनेको अलिक असहज भनौँ न, कानुनको कार्यान्वयनको क्रममा एक किसिमको दुविधाको स्थिति सिर्जना भयो।
ठिक छ। अब यो पटक अब समय अभावले यसलाई म छोट्याउँदै यसो भन्छु, यो हामीले तपाईँलाई देखाइसकेका छौँ यो समस्या छ र यो गैर कानुनी, यो असुल्न पाइँदैन।
हजुर
यदि असुल्नु पर्छ, कर लिनु पर्दछ भने राज्य कोषमा त्यो पैसा जानु पर्यो।
हजुर।
यदि लिइने प्रावधान बनाइयो, नियमहरू सच्याइयो भने त्यसरी जाओस् र राज्य कोषमा त्यो जाओस्, मानिसको खल्तीमा नजाओस्। र त्यो नियम नहुँदा नहुँदै खल्तीमा हाल्ने प्रावधान यो लामो समयदेखि चलिरहेको छ भने यो इमिडिएटली बन्द हुनु पर्यो, तुरुन्त बन्द हुनु पर्यो। यसका लागि यहाँको पहल कदमी हुनेछ भन्नका लागि यो विषयलाई हामीले रेज गरेका हौँ। भर्खरै आफू त्यहाँ जानुभएका कारणले गर्दा तपाईँले धेरै कुराको जवाब दिन नसक्नुहोला अथवा जवाबदेही नहुनुहोला, त्यो आफ्नो ठाउँमा होला। तर यो गतिविधि भइरहेको परिप्रेक्ष्यमा हामी यसलाई फलोअप गर्नेछौँ र आशा गर्दछौँ तपाईँले यसमा कडा निगरानी गर्नुहुनेछ र संलग्नहरूलाई कारवाहीको प्रक्रिया तुरुन्त अगाडि बढाउनुहुनेछ र यस किसिमको भन्सारमा संसार देख्नेहरूको यो चलनलाई यहाँले बन्द गर्नुहुनेछ भन्ने विश्वाससहित म यहाँसँग बिदा माग्दछु र आवश्यक फलोअप परे गर्ने पनि बाचा गर्दछु। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अन्य विषयसहित अर्को कार्यक्रममा पक्कै पनि प्रस्तुत हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।